झापा बुद्धशान्ति 4मा रहेको पानीघट्टामा डिप बोरिङको शिलान्यास गरिएको छ। प्रदेश सरकारको भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयको आर्थिक सहयोगमा बुद्धशान्ति 4को पानीघट्टामा डिप बोरिङ खन्ने कार्यको शिलान्यास गरिएको हो। डिप बोरिङको शिलान्यास जनताको समस्यालाई सुनवाई गर्दै पहल गर्नुहुने झापा क्षेत्र नम्बर 1 का सांसद गोपाल चन्द्र बुढाथोकीले गर्नुभएको थियो भने शिलान्यास कार्यक्रममा बुद्धशान्ति गाउँपालिकाका उपाध्यक्ष मीरा भुर्तेल, माथिल्लो पानीघट्टा जलकिसान उपभोक्ता समितिका अध्यक्ष चन्द्रप्रसाद पौडेल, सचिव यामप्रसाद कटेल, कोषाध्यक्ष धन्यप्रसाद खतिवडा, जग्गादाता रुद्रबहादुर आलेमगर, वडाध्यक्ष बुद्धिमान लिम्बू, वडा सदस्य दुर्गा पाखरेल ढुङ्गेल, नेकपा वडा इन्चार्ज गोपीकृष्ण दाहाल, सह इन्चार्ज रुद्र भण्डारी, श्यामवीर लिम्बू, प्रकाश भण्डारी, सामाजिक व्यक्तित्व दीपक भट्टराई लगायतका स्थानीय किसानहरूको उपस्थितिमा गरिएको थियो। डिप बोरिङ शिलान्यास गर्दै कार्यक्रमका प्रमुख अतिथि सांसद बुढाथोकीले डिप बोरिङको काम सफलतापूर्वक सम्पन्नको कामना गर्दै त्यहाँका किसानले अत्याधिक रूपमा पानीबाट भूमि सञ्चित गरी कृषि उत्पादनमा जोड दिन आग्रह गर्नुभएको छ। सांसद बुढाथोकीले तिनैवटा सरकारले कृषिमा विशेष जोड दिएको बताउँदै उत्पादनशील कृषि क्षेत्रमा लगानी गर्न आतुर रहेको पनि बताउनुभयो। विशेष अतिथि गाउँपालिकाका उपाध्यक्ष भुर्तेलले यस्ता कार्यक्रमबाट किसानले बढीभन्दा बढी फाइदा लिन सक्नुपर्ने बताउनुभयो। उपाध्यक्ष भुर्तेलले त्यहाँका जमिनमा धान मात्र नभई बेमौसमी अर्ग्यानिक तरकारी लगायतकामा जोड दिई प्रदेशमै खेती क्षेत्रमा पूर्वकै पर्यटकीय स्थल बन्न सक्ने बताउनुभयो। वडाध्यक्ष बुद्धिमान लिम्बूका अनुसार वडाले कृषि क्षेत्रमा लगानी बढाउन विभिन्न योजना अघि सारेको बताउँदै युवाहरूलाई कृषिमा आकर्षित हुन आग्रह गर्नुभएको छ। 45 घर परिवारका करिब 60 बिघा जमिनमा सिँचाइका लागि र कृषिजन्य बालीको उत्पादनमा वृद्धि ल्याउन डिप बोरिङ गरिएको समितिका अध्यक्ष पौडेलले बताउनु भएको छ। उहाँका अनुसार डिप बोरिङले स्थानीय 45 घर परिवार र आसपासको क्षेत्रमा पानीको समस्या समाधान हुने पनि जानकारी दिनुभएको छ। भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय विराटनगरको 19,47,961 रुपियाँ र माथिल्लो पानीघट्टा किसान जल उपभोक्ता समितिको 3% श्रमदान र एवं आर्थिक 49,595 रुपियाँको सहयोगमा उक्त डिप बोरिङको काम सुरु गरिएको श्याम कट्टेलले जानकारी दिनुभएको छ। ल।
यो डिप बोरिङ कार्यक्रम सफलतापूर्वक सम्पन्न होस्। यो सम्पन्न भइसकेपछि तपाईहरूले अधिकाधिक रूपमा किसान साथीहरूले यसको पानीबाट सिँचाइ गरेर यो भूमिलाई सिञ्चित गरेर तपाईहरूले आम्दानी गर्नका निमित्त, कृषि उत्पादनलाई बढावा दिनका निमित्त, बढोत्तरी गर्नका निमित्त, अलि आधुनिक ढङ्गबाट कृषि प्रणालीलाई अगाडि बढाउनका निमित्त तपाईहरू सफल बन्नुहोस्। म तपाईहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो राजनीतिक प्रणालीबाट जनतालाई के दिने त भनेर भन्दा यस्तै प्रकारका जनताको हित गर्ने गरेका कार्यक्रमहरू सरकारले बनाउने हो। सरकारले सिँचाइ नपुगेका ठाउँहरूमा सिँचाइको व्यवस्था गर्ने कार्यक्रम तय गर्यो। त्यो कार्यक्रम तय गरिसकेपछि त्यो कार्यक्रम सञ्चालन गर्नका निमित्त सम्बन्धित कार्यालयहरूलाई अख्तियारी प्रदान गर्यो। त्यो अख्तियारी प्रदान गरिसके पछाडि सम्बन्धित कार्यालयहरूले सरकारको आदेश बमोजिम, सरकारको नीति र कार्यक्रम बमोजिम यी यसरी तल सिँचाइका कार्यक्रमहरू सञ्चालन गर्ने अनुमति प्राप्त गरेर हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
यो कार्यक्रमले उहाँहरूले चाहिँ एउटा संस्था दर्ता गर्नु भएर सम्बन्धित ठाउँमा जुन एउटा लाम जानुभयो र आज बजेट कार्यक्रम प्रस्तुत भइसकेपछि आज यो शिलान्यास भइरहेको छ। यसमा हाम्रो प्रदेश माननीय सांसदज्यूहरूको ठुलो हात रहेको छ, पार्टीको ठुलो हात रहेको छ र यसरी यो कार्यक्रम सफल होस् र अरू अरू कार्यक्रम पनि यहाँ माननीयज्यूबाट हामीलाई प्राप्त होस् भन्ने यो मागसहित मेरो छोटो भनाइ अन्त गर्दछु। धन्यवाद।